हरिया र यी सुन्दर गाउँहरूलाई सिंचित गर्दै हजारौं वर्षदेखि त्रिशुली नदी स्वच्छ पानी बोकेर बगिरहेको छ। तर यति सुन्दर गाउँका कतिपय घरहरू चेलिबेटी बेचबिखनको साक्षी हुन सक्छन्। साझा सवालमा आज हामी चेलिबेटी बेचबिखनको बारेमा छलफल गर्न चेलिबेटी बेचबिखन हुने मध्येको प्रमुख जिल्ला एउटा जिल्ला भनेर चिनिने नुवाकोट आइपुगेका छौँ। विभिन्न कारणहरू, राजनीतिक, सरकारी, गैर सरकारी, सञ्चार माध्यम आदि लगायतले जनताको चेतना स्तर बढाएको छ भनिँदै गर्दा चेलिबेटी बेचबिखन जस्तो कलङ्कित काम अझै किन रोकिन सकेको छैन त? आजको साझा सवाल नुवाकोटबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। भारत लगायत दक्षिण एसियाको यौन बजारमा लगिने युवतीहरूमध्ये नेपालबाट त्यहाँ पुर्याइनेहरूको सङ्ख्या निकै ठुलो रहेको विभिन्न अध्ययन र अनुसन्धानहरूले देखाउँछ। 20औं वर्षदेखि सरकारी र गैर सरकारी संस्थाहरूले चेलिबेटी बेचबिखनका विरुद्ध काम गरिरहेका छन्, तर तिनै सङ्घ संस्थाहरूले प्रकाशित गर्ने वार्षिक प्रतिवेदन र रिपोर्टहरूमा त्यसरी बेचिने चेलीहरूको सङ्ख्या झन्झन बढेको देखिने गरेको छ। कसरी अन्त्य गर्न सकिन्छ त यस्तो खालको मानव बेचबिखन? कमजोरी कहाँ छन्? यो विषयमा छलफल गर्न हामी नुवाकोट आइपुगेका छौँ। नुवाकोटको बट्टारभन्दा अलिकति माथिको एउटा ढिस्कोमा, थुम्कोमा हामी छौँ। सल्लाहको रुखहरूको बीचको सानो ठाउँमा करिब 70-80 जना यहाँ सहभागीहरूको बीचमा छलफल गर्न हामीसँग हुनुहुन्छ बेचबिखनबाट प्रभावित महिलाहरूको समूह शक्ति समूहकी सदस्य अनु तामाङ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव गजबहादुर राणा र पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापा। यहाँहरू सबैलाई आजको यो साझा सवालमा म पुनः स्वागत गर्छु र छलफललाई अगाडि बढाउँ। गजबहादुर राणा, म तपाईँबाट सुरुवात गरौँ। तपाईँ मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ। वार्षिक रूपमा महिलाहरू बेचिएको तथ्याङ्क सरकारसँग कति छ?
63-64देखि खास गरी हाम्रो ऐन आएको त्यो हो र मन्त्रालय त्यो दिनदेखि चाहिँ यो कुरालाई अलिकति ऐन कानुनकै हिसाबले अगाडि बढाएको छ। त्यसरी हेर्ने हो भने हाम्रो सुरुको 63-64मा 76 थियो भने त्यसपछि 96 भयो, त्यसपछि 128 भएको छ, त्यसपछि 147 भएको छ, हजुर, त्यसपछि 167 अलिकति बढेको चाहिँ देखिन्छ सङ्ख्याले।
ए, बढ्दै गएको देखिया छ
त्यो हिसाबले हामीले डाटा चाहिँ राखेको छ।
भने सरकारसँग त 150 भन्दा खास धेरै रहन्छ। त्यस्तो ठुलो समस्या होइन हो सरकारका लागि यो बेचबिखनको मुद्दा।
होइन, अनि यस्तो हुन्छ, त्यो समस्या हो होइन भन्ने हामीले अलि गहिरो नै अध्ययन गर्नुपर्ने हुन्छ, जो हाम्रो बाँकी पनि छ त्यो कामहरू। समस्या समस्यै होला, तर यो डेटाले मात्र समस्या चाहिँ बोल्दैन यसमा चाहिँ।
कतिपय गैर सरकारी संस्थाहरूले त 15,000 भन्दा धेरै वार्षिक रूपमा बेचिन्छन् नेपाली चेलीहरू भन्ने तथ्य सार्वजनिक गरेको छ। तपाईँसँग त पछिल्लो 164 जति मात्र रहेछ त फेरि।
हो, त्यस्तो किसिमको डेटाहरू हामी पनि कहिलेकाहीँ मिडियामा पढ्न पाउँछौँ, तर ती मिडियाहरू कस्तो हुन्छ भने एउटा एक थोक भन्ने हुन्छ, अर्कोले एक थोक हुन्छ, त्यसको चाहिँ रियल आधार चाहिँ हुँदैन। र त्यो दुईवटा डाटा देखाउनेलाई सँगै राख्यो भने ऊ आफै आफैमा पनि हामीले कसरी गरे भने आफैले पनि भन्न सक्दैनन्। त्यो हिसाबले एउटा सुनेको आधारमा मात्र डेटा यो हो भनेर भन्न चाहिँ सकिँदैन। तर यसको अर्थ यो होइन कि यो समस्या होइन, समस्या चाहिँ सानो हो भन्ने चाहिँ होइन, समस्या निकै ठुलो छ, विकराल।
त्यसो भए डाक्टर गोविन्द प्रसाद थापा, अब तपाईँले यही मानव बेचबिखनकै विषयलाई लिएर विद्यावारिधि पनि गर्नुभयो होइन? किन यस्तो तथ्याङ्कहरू तलमाथि? सरकारसँग त अब 150 तथ्याङ्क मात्र रहेछ, गैर सरकारी संस्थाहरूले 15,000को तथ्याङ्क बुझाउँछन्।
विभिन्न निकायहरूबाट विभिन्न तरिकाले चाहिँ के अरे सङ्कलन गरिएको चाहिँ के अरे तथ्याङ्कलाई विभिन्न किसिमले चाहिँ प्रस्तुत गर्ने गरिएको कारणले गर्दाखेरि यसमा विविध रूपहरू चाहिँ देखिने गरेको छ।
अब तपाईँले बेचबिखनमा पर्नुको मुख्य तिनवटा कारण भन्नु पर्यो भने के देख्नुभयो तपाईँले, के पाउनुभयो?
बेचबिखनको मुख्य तीनवटा कारण भन्ने हो भने चाहिँ त एउटा चाहिँ त आर्थिक सामाजिक कारणहरू चाहिँ छन् है। अर्को चाहिँ बेचबिखनमा पर्ने चेलीबेटीहरू एकदमै अबोध र चाहिँ के अरे उनीहरूलाई अज्ञानताको अभाव छ। र तेस्रो भनेको चाहिँ के अरे एउटा एक किसिमको चाहिँ के अरे सङ्गठित अपराधको चाहिँ के अरे एउटा सञ्जाल को रूपमा चाहिँ यो विकसित भइरहेको छ। मैले तीनवटा कारण मात्रै बताएँ।
अनु तामाङ, अब तपाईँ त्यसरी बेचबिखनमा परेका महिलाहरू, प्रभावित महिलाहरूको अधिकार त्यसका लागि काम गर्नुहुन्छ। तपाईँ आफै पनि बेचबिखनको समस्याबाट प्रभावित एकजना पात्र हुनुहुन्छ होइन?
हजुर,
डाक्टर थापाले भन्नुभएको कारणहरू जुन मुख्य कारण छ नि बेचबिखन हुनुमा, यो मात्रै हो कि यो बाहेक अरू पनि थप तपाईँले भोग्दाखेरि, तपाईँले देख्दाखेरि यो बाहेक अरू थप तपाईँसँग केही छन्?
डाक्टर साहबले भन्नुभएको कुरालाई म सहमति दिँदै अरू थुप्रै मध्ये केही जोड्न पनि चाहन्छु। एउटा चाहिँ कस्तो हो भने जो दिदीबहिनीहरू अवसरको खोजीमा हुनुहुन्छ तर त्यस्ता खालका अपराधी व्यक्तिहरूले चाहिँ फाइदा लिइराखेको अवस्थाहरू पनि छ। जस्तै उदाहरणको लागि पढ्छु भन्ने मान्छेको नराम्रो कुरो होइन, मैले पढ्न पाउनुपर्छ, म पढ्नुपर्छ भनेर त्यो अवसरको खोजी गर्ने क्रममा पनि हाम्रो दिदीबहिनीहरू समस्यामा परेको छ र हामीले ती दिदीबहिनीहरूसँग काम गरिरहेका छौँ। अहिले पढाउँछु भनेरै लगेको छ, बाबुआमालाई पनि ल पढाइदिन्छौँ तपाईँको छोरीलाई भनेको छ, बच्चा पनि पढ्छु भनिरहेको छ, खुसी साथले गएको हुन्छ। तर विपरीत के भइदिएको छ त, पढ्न पनि पाउने होइन र अरू पनि होइन, मात्र बेचबिखनको शिकारमा पारिदिएको धेरै केसहरू छ। त्यस्तै गरेर वैदेशिक रोजगारको क्रममा यहाँबाट एजेन्सीहरूले जुन दिदीबहिनीहरूलाई सरल तरिकाले थोरै पैसामा चाहिँ काममा जान पाइन्छ भन्ने भ्रम फैलाइदिएको छ र त्यो केही हदलाई राम्रो पनि भइराखेको छ, गरिराखेको छ। तर यो बेलामा मैले भन्न खोजेको वैदेशिक रोजगारमा कोही नजानु भन्न खोजेको चाहिँ होइन, तर वैदेशिक रोजगारमा लाने भनेर चाहिँ दलालहरूले हाम्रो दिदीबहिनीहरूले फसाइराखेको अवस्था चाहिँ अवश्य नै छ।
अनुजी, जस्तो तपाईँ आफू पनि प्रभावित एकजना पात्र, तपाईँको छोटोमा तपाईँ कसरी त्यस्तो चङ्गुलमा फस्नुभयो, कसरी झुक्क्यायो उनीहरूले, अलिकति बताइदिनुहुन्छ?
हजुर, मेरो चाहिँ 50 साल अन्तिमको घटना हो यो। अहिले 68 भइसक्यो, लगभग 18 वर्षको भयो।
18 वर्ष भयो।
त्यति बेला चाहिँ
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यति बेला 16 वर्षकी थिएँ। मेरो घर सिन्धुपाल्चोक हो, यही छिमेकी जिल्ला नै भनौँ। अनि यो नुवाकोट र सिन्धुपाल्चोक काठमाडौँ 3 जिल्लाको बिचमा रहेको जुन शिवपुरी जङ्गलबाट चाहिँ मलाई दलालहरूले समातेर लगेको हो। 5 कक्षासम्म पढ्ने मौका पाइयो, त्यसपछि पढ्न पाइएन, गाउँमा अरू माविहरू थिएन। त्यसले गर्दाखेरि पढ्न छोडेर घरमा चाहिँ घरायसी काममा सहयोग गरेर बस्ने क्रममा घाँस दाउरा त गर्नै पर्थ्यो। त्यसरी एक्लै हिँडेको मौका पारेर चाहिँ मलाई दलालहरूले समातेर कुटपिट गरे, पहिला ललाइ फकाइ गरे, नमानेपछि कुटपिट गरे, मार्छु भनेर धम्की दिए। तर ती सबै कुरोहरूको पछाडि चाहिँ उनीहरूले मलाई मार्ने त होइन रहेछ, उनीहरूले आफूलाई केही रकम लिनकै लागि मलाई त्यसरी लगेर बेच्न सफल भयो। र हजुर, मलाई चाहिँ भारतको मुम्बईमा लगेर बेचेको थियो।
भनेको तपाईँ कहाँ, भारत अथवा नेपालकै?
अनि त्यो कुरा पनि पछि मात्रै थाहा भयो मैले, सुरुमा त मलाई थाहा भएन, बाटोको केही कुराहरू पनि मलाई याद छैन। अनि एकैचोटि मुम्बई सेन्टरमा पुगेर होर्डिङ बोर्ड, हजुर, त्यो देखिए, साइन बोर्ड देखिसकेपछि चाहिँ अनि म आत्तिएँ, मलाई चाहिँ बेच्न ल्याएको रहेछ भनेर।
ए होर्डिङ बोर्ड देखेपछि ए कति पछि अनि फर्किनुभयो, कसरी फर्किनुभयो तपाईँ?
अनि म चाहिँ त्यसपछि 2052 माघ 19 गतेको दिनमा चाहिँ भारतको महाराष्ट्रको सरकारले चाहिँ 1 घन्टाको अर्डर दियो प्रहरीलाई, 18 वर्षभन्दा मुनिको बालिकाहरूलाई चाहिँ 1 घन्टाभित्रमा रेस्क्यु गर भनेर। र त्यो आदेश अनुसार चाहिँ महाराष्ट्रको प्रहरीले छापा मारेर दिदीबहिनीहरूलाई निकाल्ने क्रममा 400 भन्दा बढी सङ्ख्याको दिदीबहिनीहरूलाई निकालेको थियो।
नेपाली मात्रै कि सबै गरेर?
अनि नेपाली आधाभन्दा बेसी थियो र आधाभन्दा कम चाहिँ इन्डियन र बङ्गलादेशी थियो। र इन्डियन र बङ्गलादेशी दिदीबहिनीहरूलाई चाहिँ प्रहरीले निकालेको 3 महिनापछि आफ्नो आफ्नो घरसम्म पुर्याउन सफल भयो। तर दुर्भाग्यवश हामी नेपाली दिदीबहिनीहरूलाई चाहिँ के भयो भने त्यहाँको विभिन्न सरकारी गृहहरूमा राखिएको थियो।
एकदमै समस्या थियो, त्यहाँ व्यवस्थित तरिकाले राखेको थिएन। हामी उमेरैले किशोरी अवस्था थियो, हामीमा इन्सुरेन्स हुन्थ्यो आदि आदि कुराहरू धेरै, हाम्रो शारीरिक उतर चढाउ पनि आफ्नै समस्या थियो। तर त्यहाँ चाहिँ त्यस्तो खालको सहयोगहरू कि कुनै पनि थिएन हामीलाई।
ए भनेपछि धेरै लामो समय त्यहाँ बस्नु पर्यो।
हजुर, 6 महिना पुरा पुगेर 7 महिनासम्म हामीलाई त्यो रिमोट होमहरूमा राख्यो। अर्को हजुर,
एउटा कुरा नि, जस्तो तपाईँले त्यहाँ 400 उद्धार गरिएको मध्ये आधाभन्दा धेरै नेपाली दिदीबहिनीहरू हुनुहुन्थ्यो भन्नुभयो, कस्तो कस्तो दुःख पाएको वा कस्तो अवस्थामा उनीहरूबाट गुज्रनु परेको तपाईँलाई केही सम्झना छ?
म जति समय त्यो कमाटीपुर एरियामा थिएँ त्यति बेला पनि मैले केही दिदीबहिनीहरूको आत्मकहानीहरू सुने। त्यस्तै गरेर यता रिमोट होममा ल्याइसकेपछि पनि सुने र त्यसमा समग्र के थियो त भने धेरै जस्तो दिदीबहिनीहरूको चाहिँ घरमा हिंसा परेको कारणले, जस्तो सौतेनी आमा बुवा बितेको कारणले गर्दा चाहिँ एकल आमाले मात्रै जिम्मेवार बोध गर्नु परेको अवस्था, अनि सौतेनी समस्या जुन आफ्नो बालबच्चा नभएको अथवा आफूलाई श्रीमानले मन नपराएर चाहिँ अर्को बिहा गरेको त्यो अवस्थामा चाहिँ घर परिवारले जेठी श्रीमतीलाई हिंसा गरेको, धेरै जस्तो चाहिँ हिंसाको कारणले गर्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ दलालले त्यो हिंसाबाट मुक्त दिलाउने बहाना बनाएर त्यहाँसम्म पुर्याएको अवस्थाहरू भेटिएको थियो। केही दिदीबहिनीहरूलाई चाहिँ आफ्नै श्रीमानले काखमा बच्चासहितलाई लगेर बेचेको घटनाहरू पनि मैले स्वयं देखी पनि र एकजना साथी चाहिँ मसँगै पनि नेपाल फर्किनु भएको थियो बच्चालाई साथमा लिएर।
तपाईँको अनुभवको लागि धेरै धन्यवाद। अनि यहाँनिर चाहिँ अब सहभागीहरू हुनुहुन्छ नुवाकोटको केही गाउँबाट र यो विदुर नगरपालिकाको आसपासबाट यहाँ आइपुग्नु भएको छ। यस्तो बेचबिखनको मारमा परेको यो घटना भएको तपाईँहरू कसैले देख्नु भएको, त्यो नजिकबाट त्यसलाई भोग्नु भएको कोही हुनुहुन्छ यहाँ सहभागी? गुलाबी रङको साडी लाउनु भएको केही दिदीहरूलाई देखाएको छु, उहाँहरू सायद कुनै एउटा संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ होला। तपाईँको भनाइ म लिन्छु।
हाम्रो माइती गाउँ यता ढाँडेफेदी हो। दुईजना केटीलाई बेचेर विपत्त भइरह, अझ पनि त्यस्तो हुँदा पनि उसले लगानी गरेर अझ पनि मान्छे लैरहन खोज्छ। उसको छोरो चाहिँ बाहिर गइसक्यो।
ए त्यो बेच्ने मान्छे गाउँमै आइरहन्छ
त्यो बेच्ने उसको छोराले बेचेर ऊ बाहिर गयो, उसको बाउले त्यो काम गरिरहन्छ। धेरै केटी लैसक्यो, त्यो मान्छेलाई कसैले थामथुम गर्न सकेको छैन, गरिराखेको छ।
भनेपछि त्यस्तो मान्छेलाई जस्तो यसले चाहिँ यो मान्छेले चाहिँ चेलीबेटी बेच्छ भनेर कसैले उजुरी नदिएर पो हो कि
ऊ भित्रभित्र चाहिँ सबैले थाहा पाएको, उजुरी कसैले पनि दिएको छैन। अब यी यस्तै अब सबै कमजोरी भएपछि कसले दिन सक्छ, त्यस्तै भइरह नि त सबैजनाले।
किन नदिएको होला तपाईँलाई? ए तपाईँको नाम के भन्नुभयो रे?
हस्, मेरो नाम चन्द्रदेवी परियार।
ए तपाईँ चाहिँ यहीँ विदुरमै हो तपाईँ चाहिँ?
हजुर हजुर, मेरो यहीँ 4 नम्बर वडा होइन त यहाँ साहब दिदी, वडा नम्बर 4 हो।
हस्, तपाईँले देख्नु भएको घटना बताइदिनु भयो। यहाँ चाहिँ नुवाकोटका प्रहरी उपरीक्षक बालकृष्ण थापा अगाडि हुनुहुन्छ। यस्तो घटनाहरू तपाईँहरूकोमा कतिको रिपोर्टिङ हुन्छ, कतिको आउँछ, उजुरी पर्छ कि पर्दैन?
अब यो उजुरी अलिअलि पर्छ, बच्चा हरायो भनेर
यही घटनाको बारेमा परेको छ कि छैन जुन उदाहरण उहाँले दिनुभयो?
यो घटनाको बारेमा परेको छैन।
तपाईँहरूलाई उजुरी नपरे पनि कहिलेकाहीँ यस्तो चाहिँ भइरहेछ है भन्ने यसो बाहिर बाहिर सूचना आउँछ?
त्यो आउँछ, हामी गएका पनि छौँ। जस्तो एउटा सानो उदाहरण दिन्छु मैले। म आउनु बित्तिकै हामीले चाहिँ एउटा घ्याङफेदीको कार्यक्रम गऱ्यौँ। घ्याङफेदी भनेको यो जिल्लाको सबभन्दा बदनाम र घ्याङफेदीमा यहाँको प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी र म भएर हामी गयौँ। त्यहाँ जाँदाखेरि बेलुका हामी अलि अबेर पुग्यौँ। यहाँ एकदम टाढा रहेछ, हिँडेर पनि जानुपर्ने। गयौँ, बेलुका गएर त्यहाँ बास बस्यौँ। अर्को दिन यो घ्याङफेदी भन्ने कस्तो रहेछ त हेर्न पऱ्यो भनेर म बिहानै 4 बजे उठेर प्रत्येकको घर घर पुगेँ। घर घरमा पुग्दाखेरि त्यहाँ चाहिँ नि 15-16 वर्षदेखि 30-32 वर्षसम्मको महिलाहरू एकजना पनि छैन। कि पुरुषहरू छ कि बुढी आइमाईहरू छन् र कि बच्चा, सानो सानो बच्चा मात्रै त्यो एरियामा देखियो। त्यसपछि हामीले चाहिँ यिनीहरूसित बसेर एउटा इन्टरेक्सन गर्नु पऱ्यो भनेर एउटा प्लान बनायौँ। 8 बजे बोलाएको कोही मान्छे घरबाट निस्किएन। बिहानैदेखि रक्सी खाने, अगिनाको वरिपरि बस्ने, चुरोट खाने, बास त्यति मात्रै काम। अनि सबैलाई लिएर आएर बाहिर लिएर आइसकेपछि हामीले कुराकानी सुरु गऱ्यौँ। तपाईँहरूका यो 14-15 वर्षदेखि माथिका आइमे कहाँ छन् ल बताउनुहोस् भनेपछि कोही पनि बोल्न सकेनन्। अनि कोही बोल्न सकेन। हामीले त्यहाँ चाहिँ नि ब्रिफिङ गऱ्यौँ, इन्टरेक्सन गऱ्यौँ। कोही कमाउन गएको छ भने, कोही के भने। अहिलेसम्म त्यो ठाउँमा सरकारी कार्यक्रम कुनै केही गएको छैन।
त्यो विकास निर्माण भन्ने कस्तो हुन्छ त्यहाँको जनतालाई थाहा छैन, एजुकेसन कस्तो हुन्छ त्यहाँ पनि थाहा छैन, पुलिस कहाँ उजुरी
भनेपछि तपाईँहरूले खोज्नु भएको जो 14-15 वर्ष माथिका युवतीहरू थिए ती अधिकांश चाहिँ सम्भावित बेचबिखनबाटै प्रभावित भए।
हो। अनि त्यहाँ बिहा गर्नलाई केटी पाएको छैन केटाहरूले। अब एउटा जेनेरेसनै ग्याप हुन्छ त्यहाँ। अन्तको बाहिरको मान्छेहरूले तिनीहरूसँग बिहा गर्न मान्दो रहन्छ, त्यहाँको मान्छेहरू जम्मै गइहाले बाहिर।
त्यसलाई रोक्न तपाईँहरूले केही थाल्नुभयो त्यसपछि?
थाल्यौँ हामीले। त्यसपछि हामीले चाहिँ नि त्यहाँ अलिकति केही विकास निर्माण कार्यक्रमहरू पनि ल्यायौँ। महिला, यो हाम्रो महिला विकासले पनि लिएर गएको छ, शिक्षाले पनि एउटा स्कुल बनाएर त्यहाँ चाहिँ नि उ गर्ने भनेर भन्यौँ। त्यसपछि यो रसुवा लाङटाङ राष्ट्रिय निकुञ्जको एरिया पनि पर्छ, त्यो लाङटाङ निकुञ्जले पनि त्यहाँ चाहिँ नि अलिकति टोयलेटहरू बनाइदिएर केही जागरण ल्याउने हिसाबले त्यसलाई पनि हामीले कोअर्डिनेट गऱ्यौँ। र
त्यसमा अहिले फेरिएको छ त केही युवतीहरू अथवा त्यस्तो 14-15 वर्षभन्दा माथिका किशोरीहरू देखिन्छन् गाउँमा?
त्यो त्यति साह्रै अहिले तुरुन्तै त भएको छैन, त्यो भर्खर सुरुवात मात्रै हो। अहिले चाहिँ नि एकजना त्यो बेच्ने मान्छे त्यही गाउँको अहिले चाहिँ एउटा दलाल पनि मैले चाहिँ समाएर लिएर आएको छु। यो एउटा फेरि कस्तो छ भने सङ्गठित अपराध जस्तो हो। गाउँबाट एकजनाले फगायो, त्यसपछि त्यसले अर्कोलाई दियो, त्यसले अर्कोले फेरि अर्कोलाई दियो, अर्कोले काठमाडौँ पुऱ्यायो, काठमाडौँबाट काकरभिट्टा पुऱ्यायो अथवा कोही एउटा नाकामा पुऱ्यायो, फेरि त्यो नाकामा लिन आउने अर्को छ। त्यस कारणले एउटा मान्छे हामीले समाउनु बित्तिकै त्यो सबै सञ्जाल चाहिँ समाउन सकिँदो रहेछ। यो चाहिँ अप्ठ्यारो रहेछ र यसलाई नियन्त्रण गर्न गाह्रो छ।
अरू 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 सहभागीहरू अगाडि उठाउनुभयो, म तपाईँको लिन्छु।
मेरो नाम बिन्दा अर्याल, म अन्तरपार्टी महिला सञ्जालको अध्यक्ष। गभर्मेन्टले जहिले पनि नुवाकोटलाई र सिन्धुपाल्चोकलाई मानव बेचबिखानको केन्द्रबिन्दु चाहिँ भन्ने, तर लक्षित वर्गसम्म कार्यक्रम लानुको निमित्त मन्त्रालयले पहल नगर्ने र जिल्लामा रहेका सम्पूर्ण सङ्घ संस्थाले एक ढिक्का भएर हामी समन्वय गरेर एउटै बास्केटबाट कार्यक्रम नलाने। त्यो हुनाले
तपाईँले पनि त त्यसमा पहल गर्न सक्नुहुन्थ्यो होला नि त, तपाईँ अन्तरपार्टी महिला सञ्जालको प्रमुख हुनुहुँदो रहेछ।
हामीले अहिले एक वर्षदेखि हामीले अहिले भर्खर 2 वर्ष भयो म अन्तरपार्टी महिला सञ्जालको अध्यक्ष भएको। मैले एउटा कार्यक्रम 28 दिनको ट्रेनिङ पनि दिएको छु समुद्रटा, शिखरबेसी, घ्याङफेदीको महिलाहरूलाई राखेर। तर राम्रोसँग कार्यक्रम त्यो ठाउँमा पुर्याउने र यहाँको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र यहाँका महिलासँग सरोकार राख्ने सबैजनाले एउटा मात्रै क्षेत्र गएर त्यहाँ सम्भव हुँदैन। ती सबै क्षेत्र गएर त्यो भेगमै, घ्याङफेदीमा मात्रै उदाहरण दिनुभयो, त्यो एउटा त्यस्तो भेगै छ। जस्तो तलाखु काठमाडौँसँग जोडिएको भन्नुभयो, तलाखुबाट पनि जान्छन्, छाप सिग्रेबाट पनि गएको छन्। त्यस्तो ठाउँमा महत्त्वपूर्ण कार्यक्रम लिएर गइयो भने मात्रै यो रोकथाम हुन्छ। र अर्को कुरा म अहिले सरलाई एउटा कुरो भन्न चाहेको छु, कति व्यक्ति बेचेका छन् र कति मानव बेचबिखन भएको छ र कुन कुन ठाउँ भनेर तथ्य अङ्क पत्ता लगाउनुको निमित्त आजैबाट मन्त्रालयले पहल गर्नुपर्छ र यो पत्ता लगाएर यसको कार्यान्वयनको विषयमा जानुपर्छ जस्तो मलाई लाग्छ।
एकदम ठिक, तपाईँले तथ्याङ्क पत्ता लगाउने भन्नुभयो। तपाईँले अगाडि उठाउनु भएको कुरा जुन थियो समन्वय, सबै संस्था वा भएका गतिविधिहरूलाई समन्वय गरेर त्यस्तो ठाउँमा पुर्याउने कुरा चाहिँ गजबहादुर राणा, तपाईँ मन्त्रालयको हिसाबले कतिको तपाईँहरू त्यस्तो काम गर्नुभएको छ,
यस्तो छ, अब यो एउटा मन्त्रालय नोडल मिनिस्ट्री चाहिँ पक्कै पनि हो, त्यहाँ तोकिएको उसको डोमेन काम गर्ने क्षेत्र यो हो। तर त्यसो महिला मन्त्रालयको नामैबाट यहाँहरूलाई थाहा छ, महिला बालबालिका तथा समाज कल्याण, समाज कल्याणभित्र ज्येष्ठ नागरिक पर्छ, अपाङ्गता भएका पर्छ। यो हिसाबले हो भने मन्त्रालयले तपाईँको 80% भन्दा बढी पपुलेसन हेर्नुपर्ने हुन्छ। बजेट हेर्नुहुन्छ भने टोटल बजेटको राष्ट्रको टोटल बजेटको 0.035 हुन्छ है। अब म्यान पावर हेर्नुहुन्छ भने हाम्रो त्यो हिसाबले यो यसको अर्थ मन्त्रालय हेर्दैन भन्न खोजेको होइन कि सबैले गर्नुपर्ने हुन्छ।
के गरिरहनु भएको छ त?
त्यसको लागि के गर्छ भने मन्त्रालय एउटा त मन्त्रालयको काम हेर्नु भने खास गरी मन्त्रालयको मात्रै हेर्ने हो भने त नीतिगत र कानुनी व्यवस्था गर्ने हो, संस्थागत संरचना गर्ने हो। त्यो बाहेक हाम्रो चाहिँ विभाग छ, त्यसपछि यहाँ पनि होला महिला विकास कार्यालय पक्कै पनि छ, त्यो मार्फत हामीले केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
होइन, कार्यक्रम त गर्ने, तर अघि थापा सरले भन्नुभयो त्यो घ्याङफेदीमा अहिलेसम्म केही पनि त्यस्तो गतिविधि पुगेर रहन्छ, जसका कारण 14-15 वर्षभन्दा माथिका किशोरीहरू गाउँमा भेटिनै मुस्किल पर्यो भनेर।
होइन यस्तो हो, होइन नारायणजी, यसो हो, नगरेकै चाहिँ होइन, अपर्याप्त पक्कै छ। जस्तो म भन्छु हरेक जिल्लामा महिला विकास, महिला अहिले बालबालिका भन्छ, महिला बालबालिका कार्यालयले जिल्लाको कार्यालय के गर्छ, जस्तो अहिले चाहिँ किशोर किशोरीहरूको लागि चाहिँ त्यो सचेतना ल्याउनको निमित्त त्यसमा चाहिँ हाम्रो फेरि यो ट्राफिकिङ मात्र होइन, धेरै कुराहरू छ त्यसमा। त्यो ट्राफिकिङको पनि विषय राखेर हरेक जस्तो एउटा जिल्लामा 20वटा कार्यक्रम सचेतना कार्यक्रम गर्छ भने हरेक कार्यक्रममा उनीहरूले चाहिँ यो विषय राखेको हुन्छ। त्यो एउटा किसिमको कार्यक्रम गरेको छ भने अर्को फेरि हरेक गाविसमा समेत पुर्याउने भन्ने लक्ष्य हो। तर हाम्रो जिल्ला जिल्लामा के गरेको छ भने एउटा चाहिँ यो सूचना केन्द्र किशोर किशोरीहरूको लागि खास गरी सूचना केन्द्र राख्ने भनेर त्यो किसिमको अभियानहरू राखेको छ। तर यसको अर्थ यो होइन कि महिला विकास कार्यालय त्यति गरेर मात्र यो चाहिँ समाधान हुन्छ भन्ने चाहिँ होइन। अघि उहाँले सञ्जालको कुरा गर्नुभयो, अरू अरू कार्यालयहरू पनि छन्, सबैले एउटा चाहिँ आफ्नो ठाउँबाट त्यो हिसाबले गयो भने यसलाई अघि भने जस्तै हामीले निराकरण गर्न सकौँला। अब यो चल्दै आएको पहिलेदेखि यो यस्तै हो भनेर छोडिदिने हो भने यो चाहिँ निराकरण चाहिँ हुँदैन।
म एकजना सहभागीको अनुभव लिन्छु। त्यहाँ छैटौँ लहरमा हुनुहुन्छ, कालो कुर्ता लगाउने। तपाईँ आफ्नो अनुभव सुनाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस् न, तपाईँको यो बेचबिखन सम्बन्धी तपाईँको अनुभव।
म आफ्नो पीडा सुनाउन चाहन्छु र म बेचबिखनमा परेको महिला हो। मैले बेचबिखनमा परेर फर्केर आएर उजुर गरेर मुद्दा जारी गर्दाखेरि गाउँमा मान्छेहरूले भन्छन् हात गोडा भाँच्छु, यसरी मार्छु, धम्की दिन्छन्।
ए, तपाईँले त्यस्तो भन्दाखेरि उनीहरूले झन् तपाईँलाई नै धम्की आउँछ।
हजुर।
तपाईँले जसलाई उजुरी दिनुभयो तिनीहरूलाई कारवाही भयो कि भएन?
भएको छैन।
कति भयो उजुरी दिनुभएको?
भयो अहिले 6 महिना।
कति टाढा हो यहाँबाट? त्यो गाउँ भन्न मिल्छ? जस्तो तपाईँलाई जस्तो के भनेर त्यसरी झुक्क्याए
मलाई चाहिँ अब काम गर्न जाउँ, काम गर्न लैजान्छु, काममा बसौँ सँगै भने अनि होला भनेर जाँदाखेरि लगेर उता बेचबिखन गर्ने ठाउँमा लगे।
अनि कसरी फर्किनु भयो?
फर्केर आउँछु फेरि दोबारा यतै मलाई छोडिदे भनेर भने अनि उनीहरूले छोडिदिए।
र तपाईँले यहाँ आएर उजुरी दिँदा उल्टो तपाईँमाथि नै धम्की आएछ।
हजुर।
अनि त्यो मान्छे अहिले पनि तपाईँकै गाउँमा छ।
छ।
म यहाँ बालकृष्ण थापा तपाईँबाट बुझौँ, त्यस्तो उजुरी आएकोहरूलाई तपाईँ कारवाही गर्नुहुन्न?
अब यस्तो उजुरी आएकोलाई हामीले खोजी खोजी कारवाही गरेका छौँ। हिजो अस्ति पनि हामीले चाहिँ नि 4 दिन लगाएर लगातार एम्बुस थापेर 4 दिन लगाएर समाएर लिएर आएका छौँ। अहिले पनि मेरो प्रहरी हिरासतमा तपाईँले हेर्नुभयो भने दुईवटा महिला एकजना पुरुष चाहिँ चेलीबेटी बेचबिखनकै समाएर ल्याएर राखेका छौँ। र उहाँले कहिले उजुरी दिनुभयो हो,
उहाँले 6 महिना अगाडि आफैले उजुरी दिएको मलाई अहिलेसम्म त्यस्तो धम्की आउँछ भन्नुभयो।
अब कुन चाहिँ त्यसपछि उहाँ उजुरी दिएपछि हामी कहाँ आउनु भएको छैन, धम्काएको उ गरेको भएदेखि हामी पक्का पनि त्यसलाई कारबाही चाहिँ गर्छौँ, गरिराखेका छौँ, गर्छौँ पक्कै पनि, यसमा शङ्का छैन।
तपाईँलाई धम्की आएपछि तपाईँ फेरि जस्तो प्रहरी निकायमा पुगेर मलाई यस्तो भयो भनेर भन्नुभयो कि भएन त? त्यसो भए
भने छैन,
डर लागेर नभन्नुभयो अथवा के भएर?
डर पनि लागे छैन, आउने टाइम पनि मिलेको छैन, आउँछु भनेको आउने टाइम नि मिलेको छैन।
अहिले यहीँ हुनुहुन्छ, अब यहाँ नुवाकोटको प्रहरी उपरीक्षक बालकृष्ण थापा, तपाईँ अब भन्नुहुन्छ त?
म भन्छु बेच्ने मान्छे चाहिँ खोजी भएको छै छैन त्यो थाहा छैन। अब किन्ने मान्छे
कुन गाविस हो? तपाईँले गाविस चाहिँ भनिदिनुहोस् न, त्यसो भने उहाँलाई पनि सायद अलिक सजिलो होला।
थप्रे गाविस।
ए, कति टाढा पर्छ थापा सर यहाँबाट त्यो गाविस?
थप्रे गाविस यहाँबाट 35 किलोमिटर जति पर्ला।
तपाईँलाई त्यो गाविसको कुनै घटना अथवा त्यस्तो उजुरी आएको छैन त?
म कहाँ अहिलेसम्म त्यस्तो उजुरी कुनै आएको छैन। अब योभन्दा अगाडि 6 महिना 7 महिना अगाडि आएर रहेछ भने म अफिसमा हेर्छु। म आएको भर्खर 4 महिना भयो, त्यो बिचमा कुनै त्यस्तो यो थप्रेको र उसको आएको छैन। हाम्रा चेलीहरू हराए भनेर खास गरी घ्याङफेदी, सुन्दरादेवी, शिखरपुर अनि त्यसपछिबाट चाहिँ नि यो पेतैनी अनि गाउँखर्क यो गाविसबाट अलि बढी आउँछ, अन्यत्रबाट चाहिँ त्यति आएको छैन म कहाँ।
भनेपछि डाक्टर गोविन्द थापा, अब उजुरी दिने तर सम्बन्धित निकायमा उजुरीको खासै सुनवाई नै नहुँदो रहेछ, किन त्यस्तो हुन्छ होला?
उजुरीको चाहिँ के अरे रूप स्वरूप भनौँ न, एक किसिमको चाहिँ के अरे लिगली भनौँ कानुन तह आयो कि आएन एउटा त्यो पक्ष हेर्ने कुरो हुन्छ।
होइन, त्यस्तो कानुन त आयो कि आएन, कानुनका 9वटा सिङ तान्नुभन्दा पनि डाक्टर थापा कसैले मलाई बेच्यो भनेर आफैले उजुरी दिँदा जो गाउँमा खुलेआम अझ धम्क्याइ धम्क्याइ थर्काइ थर्काइ हिँडिरहेछ उसलाई च्याप्प समातेर ल्याउन सकिन्न होला, किन नसकेको होला?
होइन, त्यो सकिने हो, त्यो नसकिने कुरो होइन, त्यो गर्नु पनि पर्छ होइन। अब जस्तै अहिलेको यो केस छ नि, यस्तोमा चाहिँ के अरे उहाँले चाहिँ उजुरी दिनुभयो, चाहे त्यो उजुरीको रूप जस्तो पनि हो, कानुन त मिलेको होला नमिलेको होला, प्रहरीले थाहा पाउन बित्तिकै चाहिँ के अरे त्यो व्यक्तिलाई चाहिँ के अरे खोजी कार्य गर्नुपर्छ र पक्राउ गर्नुपर्छ र सबुत प्रमाणहरू सङ्कलन गरेर आवश्यक चाहिँ के अरे कानुनी कारवाहीको लागि जिल्ला अदालतमा पठाउनु पर्ने व्यवस्था छ होइन।
कानुनी पनि केही कमजोरी छ यस्तो उजुर बाजुर परेकोमा कारवाही नहुनुको पछाडि?
अहिले कानुनमा त्यस्तो खालको कुनै कमजोरी छ जस्तो मलाई लाग्दैन। कानुन अहिले यथेष्ट छ।
कानुन सजिलो भए पनि अब इच्छा शक्ति र सायद त्यस्तो अपराधको क्रियाकलापमा संलग्नहरूको सञ्जालको शक्तिले कार्यान्वयन कम हुन्छ हो।
त्यो हुनसक्छ, एउटा चाहिँ के अरे सङ्गठित अपराधले पनि त्यहाँ असर गरिरहेको हुनसक्छ, कुनै किसिमको प्रेसर हालेको हुनसक्छ, कुनै किसिमले चाहिँ के अरे त्यसलाई प्रभावित गर्न कोसिस गरिरहेको होला होइन। त्यस्तै गरेर चाहिँ के अरे अब भिक्टिम जसलाई जो आफै चाहिँ के अरे पीडित भए उनलाई नै चाहिँ के अरे थर्काउने होइन किसिमले चाहिँ के अरे डर त्रास दिने आदि इत्यादि गरेर प्रभावित गर्ने र अदालतमा पुलिसमा नजानु भन्ने किसिमको वातावरण क्रिएट गर्ने खालको हुनसक्छ नि, त्यो पनि हो।
ए एकैछिन अनु तामाङ, तपाईँलाई जसले त्यसरी घाँस दाउरा गर्दाखेरि त्यहाँबाटै अपहरण जस्तो शैलीमा लगे भनेर तपाईँले भन्नुभयो, ती व्यक्तिहरू गाउँकै थिए तपाईँको?
हजुर, गाउँको र छिमेकी गाविसको।
उनीहरूलाई कारवाही भयो?
हजुर भयो।
कसरी भयो? तपाईँ फर्केर आएपछि कि
हजुर, यसमा चाहिँ के भयो भने दलाललाई चाहिँ अपराधीलाई अदालतको ढोकासम्म उभ्याउनु चाहिँ एकदमै कठिन परिस्थिति छ, जुन कुरो मैले पनि भोगेको छु। अहिले भर्खरै हाम्रो सामु यथार्थ घटना पनि आइसक्यो। तर के हो भने एउटा चाहिँ व्यक्ति आफू बलियो हुनु पर्यो र अर्को भनेको परिवारले सपोर्ट गर्नुपर्छ, परिवारलाई सहयोग गर्ने फेरि पनि समाज हुनुपर्छ। र मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ मेरो दाइले आफू मर्न तयार भएर पनि लागि परेको हो। म हराएपछि मेरो दाइले ठाडो निवेदन दिनुभएको रहेछ, अब जङ्गलमा मरे।
उनीहरूमाथि के कारवाही भयो?
अनि त्यसमा चाहिँ त्यति बेला मात्र के भयो भने मैले उजुरी दिएँ र दिइसकेपछि अनुसन्धानको लागि दलालहरूलाई समात्यो। समातेर कारबाही अगाडि बढाउने क्रममा चाहिँ त्यो दलालहरूले अरू पनि व्यक्तिहरूलाई पोल्यो, जुन व्यक्ति मेरो आँखाभन्दा, हजुर, अनि मेरो आँखाभन्दा पछाडिको रहेछ।
ए उनीहरू पनि आफ्नै सञ्जाल रहेछ त्यसो भए।
मैले देख्दा 4 जना थियो, तर अरू पनि लाइमिली भएको रहेछ। 8 जना, म एकजनालाई समस्यामा पार्नको लागि 8 जना मिलेको रहेछ र त्यो 8 जनालाई 4 जनालाई चाहिँ 10-10 वर्षको सजाय तोक्यो र अर्को 4 जना लाइमिली गर्नेहरूलाई चाहिँ 2-2 वर्षको सजाय तोक्यो। 2 वर्ष बसेर छुटिनेहरूलाई चाहिँ मलाई फेरि पछि आएर मार्ने धम्की दियो। मेरो दाइलाई आजको दिनसम्म पनि त्यो धम्की र डर धाकबाट चाहिँ छुट पाएको छैन।
भनेपछि तपाईँ अहिले पनि गाउँ जाँदाखेरि कता कता डरै लाग्छ
हजुर, यो डर देखाउँछ, यो वा त्यो तरिकाले मार्छु काट्छु भन्ने त्यस्तो आइ नै राखेको छ। र अर्को कुरो म के निवेदन गर्न चाहन्छु भने यो भेलामा कोही पनि दिदीबहिनीहरू चाहिँ अदालतमा जानु भनेको चाहिँ म बेचेको व्यक्ति हो भनेर टिको लाएको जस्तो चाहिँ हाम्रो समाजले गर्छ कि, त्यसले गर्दा पनि दिदीबहिनीहरू आफूले परेको अन्याय, आफूलाई गरेको अपराधलाई पनि लुकाएर बस्न बाध्य भएको छ। जबसम्म हाम्रो समाजले म जस्तो थुप्रै समस्यामा परेको दिदीबहिनीहरूलाई हाम्रो मर्मलाई बुझेर साथमा साथ मिलाइदिनुहुन्न, सहयोग गरिदिनुहुन्न, तबसम्म यो अपराधीहरूको मनोबल बढ्दै जान्छ। म जस्तै अझै हजारौँ दिदीबहिनीहरू फेरि पनि बेचबिखनको शिकारमा पर्न सक्छ र दलालहरू फेरि हाँसी हाँसी यही समाजमा फुलमाला पहिरिँदै अझ पनि हिँड्न सक्छ। र समाज पनि उत्तिकै दायित्व छ, समाजले पनि त्यस्तो खालको गिरोहहरू चिनिराखेको हुन्छ र सम्बन्धित निकायसम्म चाहिँ जानकारी गराइदिनुपर्छ।
पर्छ। मैले यो खण्ड यहाँनिर रोकेँ। अर्को खण्डमा हामी त्यस्तो खालको अपराधमा संलग्न चेलिबेटी बेचबिखन जस्तो अपराधमा संलग्नहरूमाथिको कारबाहीको प्रक्रिया, त्यसपछि त्यस्तो कामलाई कम गर्न वा रोकथाम गर्न के के उपाय हुन सक्छन्, के गर्न सकिन्छ, त्यो विषयमा छलफल गर्छौँ। तर साझा सवालको पहिलो खण्ड यहीँ सकिन्छ।
साझा सवाल। साझा सवाल।
आज साझा सवालमा हामी चेलिबेटी बेचबिखनका बारेमा छलफल गरिराखेका छौँ। यो छलफल गर्न हामी नुवाकोट आइपुगेका छौँ। नुवाकोटको बट्टार अलिकति माथिको एउटा ढिस्को परेको ठाउँमा सल्लाहको रुखमुनि बसेर कार्यक्रम तयार पारिराखेका छौँ। बिहान सल्लाहको हाँगाहरूबाट छिरेको उज्यालो काहीँ काहीँ कसैको अनुहारमा परिरहेको देखेको छु मैले। नुवाकोटको यो बट्टार वरिपरि र केही पर गाउँबाट पनि यहाँ करिब 60-70 जनाभन्दा धेरै सहभागीहरू हुनुहुन्छ। उहाँहरूको बिचमा छलफल गर्न हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव गजबहादुर राणा। महिला बेचबिखनको समस्याबाट प्रभावित महिलाहरूको समूह शक्ति समूहकी एकजना सदस्य अनु तामाङ र पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापा हुनुहुन्छ। म यो छलफलको सुरुवात चाहिँ सहभागी तपाईँहरूबाट गर्छु। यस्तो गतिविधिलाई रोक्न, कम गर्न तपाईँहरू एउटा समाजको सदस्यको हिसाबले के हुनु पर्ला, समाजले के गर्न पर्ला वा तपाईँहरू के गर्न सक्नुहुन्छ? म तपाईँहरूकोबाट यो खण्डको छलफल सुरुवात गर्छु।
नमस्कार, म पदम उप्रेती, म एउटा सामाजिक संस्थाको प्रतिनिधि र हाम्रो जिल्लामा यो चेलीबेटी बेचबिखनको समस्याहरू चाहिँ विकराल रूपमा रहेको छ। यो बिचमा मैले एउटा काम गर्दा पाएको अनुभव बताऊँ। यो थुप्रै आपराधिक सञ्जालहरूले बेच्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, कतिपय अभिभावकहरूले आफै पनि आफ्नो छोरीछोरीहरूलाई चाहिँ विदेश जान प्रोत्साहित गरेको पाएको छु। त्यो चाहिँ उहाँहरूको अज्ञानता र गरिबीको कारण हो। म नाम नभनौँ, गत सालको एसएलसी दिएपछि एसएलसी सेन्टरबाट एउटा बहिनीले फोन गरेर यदि तपाईँले मलाई कुनै बाँच्ने आधार बनाइदिनु भएन भने मेरो बुवाले 3 दिनभित्र चाहिँ मलाई विदेश जा भनेको छ, म विदेश जान चाहन्न। त्यस्तो किसिमको पीडा पनि हाम्रो समुदायमा हामीले भेटाएका छौँ र यो रोक्नको निम्ति
पदमजी, त्यसमा तपाईँले त्यस्तो घटनामा के गर्नुभयो तपाईँ समुदायको एउटा सदस्यको हिसाबले?
त्यस हामीले हाम्रो संस्थाको कार्यक्रम चाहिँ त्यो ठाउँमा पुर्यायौँ, एउटा एवारनेसको कार्यक्रम। त्यसको साथसाथै उहाँहरूलाई स्वरोजगार सिर्जना गर्ने र आय आर्जनको कामहरू बनायौँ र त्यो बहिनीलाई त्यही समुदायको फेसिलिटेटरको जिम्मा दिएर केही उहाँलाई बाँच्न सक्ने बाटो देखाउने उपाय बतायौँ र जसको कारण अहिलेसम्म ऊ चाहिँ निरन्तरता त्यो गाउँमा काम गरिरहेको अवस्था छ।
हस् पदमजी, धेरै धन्यवाद तपाईँको अनुभवका लागि। अरू दिदीबहिनीहरू कोही हुनुहुन्छ यहाँ?
मेरो नाम राधिका ओझा।
कुनै गाउँहरूमा चाहिँ हाम्रो समूह जस्तो बस्यो भने त हामी यस्तो नराम्रो काम गर्ने व्यक्तिहरूलाई हामी समातेर प्रहरी कार्यालयमा लगेर चाहिँ हामी बुझाएर उहाँहरूले पनि अझ उहाँहरूले राम्रो कानुन गर्नुहुन्न भने उहाँहरूलाई पनि हामी कानुन गर्नको लागि चाहिँ बाध्यता गर्न सक्छौँ हामी।
बाध्य पार्नुहुन्छ तपाईँहरू? हस् हस्, तपाईँको भनाइको लागि।
नमस्कार, म मिनमाया तामाङ हो। अनि जुनसुकै होइन, अब कसरी फस्ने भने दलालले कसरी के गर्दो रहेछ भनेदेखि मैले बुझेको देखेको चाहिँ हाम्रो गाउँमा चाहिँ के भयो भने अब बाहिर पठाइरहने धर्म मान्ने भने होइन, चक्लेट सक्लेट दियो, अब यताउता पैसा कमाएर ल्याउने भने कतिपय केटीहरू पठायो, तर केटा पठायो भने फिर्ता आउने, अनि केटीहरू चाहिँ 2 वर्ष 3 वर्षसम्म ठेकेको छ। अनि
जुन त्यो धार्मिक लोभ देखाएर पनि
फसिरहेको छु के केटीहरू फसिरहेको।
ए फसिरहेको छ, उनीहरूलाई पनि यस्तै बेचबिखनमै पार्दो रहेछ।
हामी त अब नाम त किन भनौँ होइन, 3-4 जना बाहिर पुगेर नि फर्किसक्यो केटीहरू।
नमस्कार, मेरो नाम लोचन थापा हो। घ्याङखेतीबाट नजिक रहेको गाउँ मेरो समुद्रटार गाउँ हो। समुद्रटार गाउँमा लगभग दिनदिनै यहाँबाट गाडी लिएर बेलुका प्राय मान्छेहरू सानो सानो भेन लिएर समुद्रटारदेखि लगायत घ्याङखेतीसम्म जाने गर्दछन्। तर ती घ्याङखेतीमा गएका मानिसहरूले बेलुका आउँदाखेरि महिलाहरूलाई लिएर आउँदो रहेछ।
महिनामा कति जति चाहिँ त्यसरी गाउँबाट ल्याइँदो रहेछ भन्ने केही तथ्य तपाईँहरूलाई छ?
लगभग यसो महिनामा 3-4वटा त अब प्रहरीमा केस आएर पनि अब उसका के हजुर, अनि उसका बाबुआमाहरूले अब प्रहरीलाई अब त्यो हाल्दो रहेछ, त्यो अब मुद्दा भन्छन् के भन्छन्, त्यो हालेपछि प्रहरीले अब जाने प्रयास गर्दछन्।
महिनाको 3-4वटा केस पर्दो रहेछ।
तर जाने भन्दाखेरि त गाउँमा नै त्यो केस मिलेसिया हुँदो रहेछ। अनि 20-25 दिन पछाडि पनि फेरि अब त्यही केस नै हाल्न आउँदो रहेछन्। अनि त्यसमा चाहिँ अब त्यही गाउँको नै अब त्यही घरको नै परिवारहरू पनि संलग्न रहेका छन् कि जस्तो चाहिँ मलाई लाग्छ है।
त्यसरी ल्याउँदाखेरि अपहरण जस्तो गर्दो रहेछ कि वा प्रलोभन देखाउने रहेछ कि केही थाहा पाउनुभयो तपाईँहरूले?
अलि यसो विदेशी रोजगारको चाहिँ प्रलोभन देखाउने रहेछ बढी।
ए, तपाईँको नजिकै रातो सर्ट लाउने बस्नुभयो अघि उठेर, उहाँ चाहिँ तपाईँले केही भन्न खोज्नु भएको हो?
नमस्ते, मेरो नाम राज थापा। म श्री कल्याण उच्च माध्यमिक विद्यालयमा कक्षा 10मा एसएलसी दिएर बसेको हो। मेरो घर समुद्रटार वडा नम्बर 2 हो र मैले देखेको प्राय समुद्रटारमा बेलुकाको समयमा 9-10 बजे गाडी ल्याउनुहुन्छ र उहाँहरू 12, 1, 2 बजे गाडी फर्काउनुहुन्छ। हाम्रो समुद्रटार बजार रहेको छ, त्यहाँनिर धेरै ठुला ठुला पसलहरू, होलसेलहरू रहेका छन् र त्यहाँ घ्याङफेदीका मानिसहरू पनि प्रशस्तै आउने गर्छन् किनमेल गर्नको लागि र तिनीहरूले जति पैसा साथमा रहेका हुन्छन् ती सबै आइसीमा कारोबार हुन्छन्। नेपाली रुपियाँ उनीहरूको साथमा हुँदा पनि हुँदैनन् उनीहरूले।
ए, सबैले त्यहाँ भारतीय रुपियाँमा कारोबार गर्छन्
हजुर, उता माथि माथिको जति पनि मानिस हुनुहुन्छ उहाँहरूले लाख 2 लाख रुपियाँको बिटा लिएर आएर पसलमा किनमेल गरेर जानुहुन्छ। मान्छे
भनेपछि थापाजी तपाईँले भन्नुभएको चाहिँ अहिलेसम्म नै बेचबिखनको घटना भइराखेकै छ खासमा तपाईँले।
भइराखेको छ, त्यो हामी प्रत्यक्षदर्शी, हामी हाम्रो घरको आँगनबाट नै गाडीहरू, त्यस्ता गाडीहरू आउने जाने प्रत्यक्ष हामीले देखेका छौँ।
हस्, धन्यवाद तपाईँले आफ्नो अनुभव सुनाउनु भयो। डाक्टर गोविन्द प्रसाद थापा, यस्तो घटनाहरू सुन्दाखेरि के अनुभव हुन्छ तपाईँभित्र चाहिँ?
मलाई के लाग्छ भने हामीले यत्रो चाहिँ के अरे स्रोत साधनहरू, यत्रो नियमहरू, कानुनहरू बनाएका छौँ। यो पब्लिकको अवेरनेसको लागि यत्रो कार्यक्रमहरू गरिरहेको छ ठाउँ ठाउँमा, तर पनि चाहिँ यो कुराहरू कन्टिन्यू भइरहेको सुन्दाखेरि, थाहा पाउँदाखेरि ज्यादै दुःख लाग्छ। वास्तव
के गर्नु पर्यो त त्यस भए अब यसलाई साँच्चै रोक्नलाई?
साँच्चैकै रोक्नको लागि चाहिँ त अब हामी अब सरकारको मात्रै मुख हेरेर हुँदैन, परिवार, कम्युनिटी यो उठ्नुपर्छ यो विरुद्ध। यसलाई चाहिँ त यो अभियानकै रूपमा उठाउनुपर्छ। यो सरकारको मुख पुलिस।
त्यस भए तपाईँ यहाँ अब विदुरको बासिन्दा र वरिपरिको हुनुहुन्छ, तपाईँहरू त्यस्तो काम गर्न तयार हुनुहुन्छ त अभियानकै रूपमा? ए तपाईँहरू थालनी गर्दै हुनुहुन्छ। ल ओहो, त्यहाँ तपाईँले एकजना ढाकढोबी लाउने बाले हात उठाउनु भयो, के गर्न सक्नुहुन्छ होला तपाईँहरू? यस छोटोमा भनिदिनुहोस् त।
बोलेको कुरामा सहयोग गर्न चाहिँ तयारी हजुर, म बुढै भए पनि।
तपाईँको नाम?
रघुनाथ दाहाल हो म।
हस्, धन्यवाद, तपाईँले सहयोग गर्छु भन्नुभयो। यहाँ अगाडि हुनुहुन्छ तपाईँहरू रातो टिका लाउने, तपाईँहरू के बोल्न खोज्नु भएको थियो? तपाईँहरू पनि यस्तो काममा सहयोग गर्ने इच्छुक हुनुहुन्छ?
म सहयोग गर्नुमा इच्छुक छु।
तपाईँको नाम चाहिँ?
मेरो नाम तारबहादुर कार्की। यो थापा भाइले भने जस्तै त्यो ठाउँबाट आइसी नोट राम्रो आउँछ।
तपाईँ व्यापार गर्नुहुन्छ भनेपछि तपाईँको आइसीको स्रोत त्यताबाट आउँछ?
म व्यवहार गर्छु। अब त्यो समनटार, रामती, घ्याङफेदी त्यहाँका जस्ता जस्ता व्यापारी छन् ती सबै सङ्कलन छन्। त्यो व्यापारी चाहिँ नेपालीभन्दा आइसी नै बढी आउनु खोज्छ कि आउनु त नेपाली नै आउँछ, तर नेपाली आए पनि बढी आइसीले चेप्न खोज्छ। हो, ठिक हो त्यो भाइले भनेको कुरो। बम्बईबाट आएर आएर भन्थ्यो, सुनका बाला पनि लाएर आउँदो रहेछन् होइन।
हस्,
नमस्कार, म अस्मिता थापा। 2006 जनवरीदेखि चाहिँ म शक्ति समूहको जिल्लामा शक्ति समूहको जिम्मेवारी लिएर नुवाकोट जिल्लामा कार्यरत छु। नुवाकोटमा कतिपय दलालहरू दुई चारजना केटीहरू बेचेर चाहिँ विदेश पलायन हुने अवस्था चाहिँ यथार्थ हो र कति दलालहरू विदेशमा बसेर पनि आएर पनि प्रहरीको सक्रियतामा चाहिँ उहाँहरू चाहिँ अहिले कारबाही चाहिँ भइराख्नु भएको छ। एउटा कुरा
तर कतिलाई त कारवाही भएको छैन अरे नि त फेरि।
भएको पनि छ र नभएको चाहिँ होइन, भएको छ, तर उहाँहरू चाहिँ विदेशिनु भएको छ। मलेसिया, दुबई, इजरायल विभिन्न देशमा जानु त्यो भएको कारणले गर्दाखेरि प्रहरीले खोजिराख्नु भएको छ।
ए विदेशमा बसेका हुनाले कारवाही गर्न नसकिएको अवस्था।
प्रहरीले पनि को अपराधी हो भन्ने त चिन्दैन, समुदायले पनि त सपोर्ट गर्नु पर्यो। मेन कुरा भने त म यो इस्युमा त सबैभन्दा जिम्मेवारी त अभिभावक र त्यहाँको स्थानीय समुदाय हो। कानुनमा पनि केही कुराहरू त्यो परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै म एउटा बेचबिखन पीडित हो भनेर चाहिँ उसले आएर प्रशासनमा अदालतमा बोल्दाखेरि पनि त्यसमा चाहिँ प्रशस्त प्रमाणहरू जुटाउनु पर्ने चाहिँ समस्या छ। नुवाकोट जिल्लाकै 13 वर्षको बहिनीलाई चाहिँ त्यहीँको मान्छेले बेच्यो लग्यो, उसलाई कहाँ बेच्यो थाहा भएन। जिल्ला अदालतमा आएर मुद्दा दर्ता गरेको एक वर्षपछि जति कानुनमा उल्लेख भएको छ फैसला गरिदिएको थियो, तर पीडक पक्षहरू चाहिँ पुनरावेदन गए। त्यसले गर्दाखेरि चाहिँ 5 वर्ष 20 वर्ष फैसला र 2 लाख जरिवाना भएको मान्छेलाई चाहिँ 5 वर्ष फैसला भनेर चाहिँ पुनरावेदनले त्यो फैसला गरिदियो कि। त्यसले गर्दाखेरि अपराधीहरूको मनोबल चाहिँ एकदमै बढी वृद्धि भइरहेको छ। समुदायमा यति धेरै अपराधीहरू व्यक्तिहरू चाहिँ त्यो सञ्जाल चाहिँ विस्तार भइरहेको कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु।
हस् हस् अनिताजी, तपाईँको भनाइको लागि धेरै धन्यवाद। गजबहादुर राणा, तपाईँ नेपाल सरकारको एकजना प्रतिनिधि हुनुहुन्छ। यति कुराहरू सुन्दाखेरि होइन यसका लागि केही गरौँ रोकथामका लागि भन्ने लाग्यो कि होइन यस्तै हो अब जागिर चल्दै गर्छ भन्ने लाग्यो त?
म पनि यो महिला मन्त्रालय आएको 2 वर्ष मात्र भयो। महिला मन्त्रालय आइसकेपछि सुरु सुरुमा हाम्रो नारायणजीले भने जस्तै जागिरकै हिसाबले त यो चल्या होला भन्ने किसिमले हेरेँ, तर त्यहाँ हेर्दाखेरि वास्तवमा कर्मचारीहरूलाई यो कुराले छुन्छ। त्यहाँ जति पनि कर्मचारी आउँछन् आफ्नै घरबाट आफ्नै ठाउँको आफ्नै दिदीबहिनी जाँदाखेरि अब यस्तो किसिमको समस्या पर्छ भन्ने किसिमको अलिकति त्यहाँ 2-4 महिना काम गरिसकेपछि वास्तवमै फिलिङ हुँदो रहेछ त्यो चाहिँ। र मलाई चाहिँ त्यस्तो किसिम भएको छ पर्सनली भने अफिसियली हिसाबले पनि जब व्यक्तिगत हिसाबले हामी चाहिँ त्यसलाई इन्टरनलाइज गर्छौँ तब काममा पनि एउटा उत्सुकता आउँछ। त्यसमा ऐन नियम कानुनले रोके पनि अलिकति यसलाई यसरी गर्नुपर्छ भन्ने किसिमको इनिसिएसनहरू लिन मन लाग्दो रहेछ।
व्यक्तिगत रूपमा तपाईँले भित्रदेखि त्यो पीडालाई अनुभव गर्नुभएको रहेछ भने अब के गर्नुहुन्छ त यो रोकथाम गर्नलाई?
रोकथामको अघि पनि कुरा उठेको थियो यहाँ। बेसिकल्ली यो हामी जबसम्म कम्युनिटीमै एउटा परिवारमै पुग्दैनौँ तबसम्म यो चाहिँ निमित्यान्न हुन चाहिँ सक्दैन। तर यो नुवाकोटमा पनि हाम्रो महिला विकास कार्यालयले बनाएको समूह हुन्छ, त्यो समूह बन्ने क्रम 3-4 वर्ष लाग्छ। त्यसलाई एकदमै इन्टरनाइज गरेर 3-4 वर्षको बिचमा लास्टमा गएर एउटा कम्युनिटीको महिलाको मात्र सहकारी संस्था हुन्छ। त्यो सहकारी संस्थाले अहिले जस्तो पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने, यो बेचबिखनको कुराहरू गर्ने, हजुर होइन, प्रक्रियाभन्दा पनि यी कुराहरू त आउँछ सुरुदेखि नै आउँछ।
भनेपछि प्रक्रियाले नै एकदम लामो लम्बेतान समय लिँदो रहेछ। ए
त्यो हिसाबले यो महिलाहरूलाई खास गरी यस बढी पीडित उहाँहरू भएकोले उहाँलाई सङ्गठित गरेर बढी त्यो सहकारीमा लानुपर्छ।
तर हेर्नुहोस् न, अघि त्यहाँ एकजना सहभागीले भन्नुभयो म बेचिएँ भनेर उजुरी गर्दाखेरि प्रमाणको भार त्यही व्यक्तिलाई थपिदिँदा त अत्यन्तै गाह्रो हुँदो रहेछ नि त।
एकदम
त्यसबाहेक अब एकदम अज्ञानताका कारण बेचिएको भने त सबै प्रमाण तपाईँहरूले जान्ने, कानुनले जान्ने प्रमाण जुटाउन कति गाह्रो होला।
हो।
किन त्यस्तो कानुनी व्यवस्था मिलाएको?
यो एउटा यो म शक्ति समूहको बहिनीले भन्नुभयो जस्तो लाग्छ मलाई, अस्मिताजीले हो जस्तो लाग्छ मलाई।
यो यही हो कि हामीले चाहिँ हामी काम गर्नेले पनि सेवा प्रदायकले पनि ऐन नियम चाहिँ थाहा पाउनु पर्यो। प्रमाणको भार जुन भन्नुभयो नि, ऐन नियमलाई नै हेर्ने हो भने त्यो प्रमाणको भार पुर्याउने काम जसले बेच्छ, जो माथि मुद्दा छ उसको हो, त्यो भिक्टिमको चाहिँ होइन। तर त्यो कुरा हामीले बुझाउनु पऱ्यो नि, र त्यो अदालतले पनि त्यो
त्यसमा किन प्रभावितलाई नै प्रमाणको भार जुटाउन त्यस्तो दबाब दिएको त अथवा त्यो भार थोपरिएको त?
हो। अब यो के छ भन्दाखेरि अब यो हाम्रो एउटा भनौँ न भन्छ नि जालहारीको नजिक नजिकको माछा चाहिँ जालमा पर्दैन। के छ भने हामी कहाँ अब त्यस्तो अरू विभिन्न कुराहरू छन्, त्यसमा हामीले आफूले काम गर्नेमा पनि त्यो एउटा डेभलप चाहिँ भएको छैन पक्कै पनि।
अनि तपाईँले प्रश्नै भनिहाल्नु भयो भने जालहारीको नजिकको माछा जालमा परेन।
हजुर पर्दैन,
अब जालहारीको नजिक वा टाढाकै कुरा गर्दा नि तपाईँहरूले बनाउनु भएको कानुन मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 को दफा 12 मा कुनै नेपाली नागरिक विदेशमा बेचिएको रहेछ भने निजको उद्धार गर्ने व्यवस्था नेपाल सरकारले गर्नेछ। कानुन प्रष्ट छ।
पक्कै हो।
सरकारले कति उद्धार गरेको छ?
सरकारले थाहा पाएसम्म अघि भने जस्तै उजुर परेकोहरूलाई गर्छ। जस्तो हामी जानु पऱ्यो भने परराष्ट्र मन्त्रालय भएर एम्बेसी भएर फेरि उहाँको एउटा प्रोटोकल हुन्छ, त्यहाँको पनि एम्बेसी मार्फत यसरी जानुपर्ने हुन्छ। त्यो हिसाबले हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हामीले चाहिँ त्यो काम चाहिँ गर्ने गर्छौँ।
अब त्यसमा तपाईँहरूले पुनर्स्थापनाको पनि कुरा गर्नुभएको छ र सायद क्षतिपूर्तिको पनि कुरा छ। कति छन् त्यसरी फर्किएर आउने अथवा तपाईँहरूले उद्धार गरेर ल्याएकाहरूलाई पुनर्स्थापना गरिएका ठाउँहरू, गर्ने ठाउँहरू?
पुनर्स्थापनाको कुरा गर्ने हो भने पुनर्स्थापना केन्द्र ऐनले नै, ऐन नियमले नै दुईवटा चाहिँ प्रोभिजन छ। एउटा सरकार आफैले पनि सञ्चालन गर्न सक्छ, एउटा चाहिँ त्यो सञ्चालन गर्न सक्छु भन्नेलाई स्वीकृति दिएर गर्न सक्छ। यो पुनर्स्थापना केन्द्र सरकारी स्तरबाट चाहिँ 8वटा जिल्ला चाहिँ सञ्चालन भइरहेको छ। त्यो 8वटा जिल्लामा सरकार आफैले गरेको छैन, सबै ठाउँमा चाहिँ संस्थाहरूसँग मिलेर संस्थासँग मिलेर गरेको छ।
सरकारले त नियम मात्रै बनायो, अब त्यस्तै हो।
मिलेर गर्न भनेको छ, त्यसमा पैसा दिन्छ, त्यसपछि हाम्रो अनुगमनका कुराहरू बढी पार्ट हुन्छ, त्यसको सञ्चालन ल्याउने हुन्छ। र त्यस्तो संस्थामा कति
त्यस्तो अनुगमन गर्दा अब जालहारी नजिकको माछा, त्यो उसको नजिकको माछा चाहिँ पर्दै नपर्नु चाहिँ के तपाईँहरू?
होइन पर्दै नपर्नु भने यस्तो छ। अब अहिले त समाज धेरै खुला भइसकेको छ र खास गरी 63 67 यता आएर हामी चाहिँ अलिकति अवेरनेस पनि बढेको चाहिँ मैले महसुस गरेको छु। अब त्यो हिसाबले त्यो पनि कम हुँदै गएको छ, पक्कै पनि नभएकै चाहिँ होइन। त्यो गर्दा मैले त्यो पर्दै पर्दैन भन्ने चाहिँ होइन, त्यो हिसाबले पनि त्यो होला, त्यो पनि एउटा कारण हुनसक्छ भन्ने चाहिँ भने हो।
ए एकैछिन अनुजी, तपाईँहरूले यस्तो खालको चेतना बढाउने वा पुनर्स्थापना गर्ने समस्या परेका दिदीबहिनीहरूसँग काम गर्दाखेरि सरकारको तर्फबाट मिल्ने सहयोग कतिको सजिलो अप्ठ्यारो हुन्छ?
हाम्रो एउटा संस्थाको नियम अन्तर्गत रहेर गर्ने काम र सरकारी निकायसँग गर्ने काममा केही अन्तर त हुन्छ, तर मन्त्रालयभित्र अथवा कुनै हामी प्रहरी प्रशासनमै जाउँ, जिल्ला प्रशासन कार्यालयमै जाउँ, अरू विभिन्न निकायमा जहाँ जाउँ, जसरी सहयोग लिनको लागि हामी त्यो ठाउँ सम्बन्धित निकायसम्म पुगौँ, त्यो भित्र एकातिर चाहिँ सरकारको जुन नियम छ त्यो एकदमै क्रमबद्ध रूपले जान पर्ने, सिडी एकपछि अर्को चढ्न पर्ने समस्या छ।
अब हो सरकारी त्यो त छँदैछ, जस्तो उद्धार सम्बन्धी कार्य सरकारले गर्ने भनेर भनिएको छ, तपाईँलाई थाहा छ कि सरकारले उद्धार गरेको
हजुर, यसमा चाहिँ हामीले थाहा पाएसम्म म आफू पनि मानव बेचबिखन विरुद्धको राष्ट्रिय समितिमा छु होइन, र त्यो समितिमा भएको हिसाबले मिटिङहरूमा छलफल हुने र यो जिम्मेवारी धेरै चाहिँ यो कार्यान्वयन पक्षलाई अगाडि बढाउनको लागि चाहिँ राष्ट्रिय समितिको बढी जिम्मेवार छ। त्यसले गर्दा छलफल गर्ने क्रममा म आफू पनि सहभागी भएको हिसाबले गर्दा गर्न नखोजेको चाहिँ होइन, गर्न सकिरहेको छैन।
तर गर्न सकिरहेको छैन हो?
र मैले अघिकै कुरा जोड्नु पर्दा पनि जुन सरकार र सङ्घ संस्था नमिलिकन कुनै पनि काम अगाडि बढाउन सकिँदैन र काम गर्ने क्रममा केही ढिलाइ चाहिँ अवश्य नै हुन्छ र त्यो ढिलाइलाई अझ बलियो पार्दै लाने अथवा सजिलो गाँठो फुकाउँदै लैजाने भन्ने कुरो चाहिँ सम्बन्धित निकायमा रहेको पदाधिकारीहरू जो कारण त्यो काममा जिम्मा भएको व्यक्तिको पनि हातमा पर्छ। त्यो व्यक्ति कतिको संवेदनशील छ त यो सवालप्रति।
हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि आइपुगेका छौँ। डाक्टर गोविन्द थापा, यो जालहारी नजिकको माछा जालमा नपर्ने जुन कुरा छ, तपाईँको अनुभव भन्नुपर्दा किन पर्दैन त्यस्तो?
भन्नाले चाहिँ के अरे अब त्यो पावर पनि, मनी पनि, मसल पनि भनौँ न, ती सबै चाहिँ के अरे यसमा प्रयोग हुन्छन् है।
सबै लागू हुन्छ। तपाईँले सुरुमा अब यो कारण के हुनसक्छ त बेचबिखनको भनेर सुरुवातमा सोद्धाखेरि तिनवटा मुख्य कारण भन्नुभएको थियो, एउटा आर्थिक, अर्को अज्ञानता र अर्को अपराधहरूको सङ्गठित सञ्जाल। अब अन्तिममा चाहिँ यो सबै चिजलाई अन्त्य गर्न भनेको बेचबिखनलाई अन्त्य गर्न के हुनुपर्ला त?
बेचबिखनलाई अन्त्य गर्नको लागि यही कुराहरूको कारणहरूलाई निवारण गर्नुपर्ने कुरोहरू हुन्छ। एउटा कुरो चाहिँ त के हो भने आर्थिक र सामाजिक पक्षलाई हामीले ध्यान दिनुपर्ने कुरोहरू भयो। कतिपय गाउँघरमा आफ्नै परिवारका सदस्यहरूलाई यो कुरो थाहा छ कि चाहिँ के अरे मेरो परिवारको सदस्य कहाँ गएको छ भनेर भन्नाले चाहिँ के अरे आफै चाहिँ के अरे यो काममा चाहिँ के अरे इन्भल्भ भएको हो कि भन्ने चाहिँ के अरे किसिमको शङ्का चाहिँ के अरे हुन्छ। त्यसले गर्दाखेरि यसमा सरकारले के गर्ने, आफैले के गर्ने, आफ्नो परिवारले के गर्ने, आफ्नो कुटुम्बले के गर्ने र चाहिँ के अरे अरू चाहिँ के अरे सङ्घ संस्थाहरूले कसरी चाहिँ के अरे यसलाई सहयोग गर्न सक्छौँ भन्ने त्यो एउटा गर्नुपर्छ भने अर्को चाहिँ जोखिममा पर्न सक्ने महिलाहरू र बालबालिकाहरूलाई सचेत गराउनु पर्ने अर्को कुरो चाहिँ छ। र अर्को एउटा पोइन्ट चाहिँ मैले भने प्रहरी प्रशासनहरूले सङ्गठित अपराधीहरू विरुद्ध युद्ध नै छेड्नुपर्ने कुरो छ।
सक्छ त त्यो गर्न प्रहरी प्रशासनले?
सक्छ। मलाई कन्फिडेन्स के छ भने अहिलेकै चाहिँ प्रहरीको संरचना जुन छ त्यसले यदि उनीहरूले चाहिँ के अरे मन वचन र कर्मले लाग्ने हो भने यो कुरो हल हुन सक्छ।
जनचेतनाको जुन कुरा गर्नुभयो, सरकारी गैर सरकारी र मिडियाको जुन गतिविधिले जनचेतना बढेको छ भन्दै गर्दा पनि परिवारलाई नै थाहा छ कि यो बेचिँदैछ अथवा त्यस्तो ठाउँमा पुग्दैछ भन्ने थाहा हुँदाहुँदै पनि बाबुआमा अथवा परिवारका सदस्यले नै किन त्यस्तो काम गर्छन्, किन त्यो बेचबिखनको काममा संलग्न हुन्छन् त?
र पहिले इतिहासदेखि नै धेरै परम्परागत रूपमा चाहिँ के अरे चलिरहेको चाहिँ के अरे फ्यामिलीको जुन ट्रेडिसन छ नि, चलन छ नि, प्रचलन, त्यसलाई चाहिँ अनुगमन गर्दै अहिले पनि परिवारहरूले आफ्नै चाहिँ के अरे नानीहरूलाई चाहिँ के अरे विदेशमा पठाएका पनि हुन् कि यस्तो अनैतिक काममा प्रयोग गरेका हुन् कि भन्ने शङ्का हुन्छ के। त्यसले गर्दा यदि त्यो हो भने चाहिँ त परिवारबाटै नै चाहिँ के अरे यो एजुकेसन सुरु गर्नु पर्यो भन्न खोजेको।
अर्को चाहिँ व्यापारीहरूले कुरा गर्दा यहाँको बजारमा नेपालीभन्दा भारतीय नोट धेरै आउँछ, यसको अर्थ त्यही कुरासँग त्यही कुरालाई इङ्गित गर्छ, बेचबिखनको कुरालाई त्यो व्यापारले र बजारले इङ्गित गर्छ।
एक्ज्याक्टली हो।
यदि यो कुरो चाहिँ खुल्ला बजारसँग खुल्ला सिमाना, नेपाल र भारत बीचको खुल्ला सिमानालाई नियन्त्रण गर्ने हो भने कम हुन सक्छ त? त्यसो भएदेखि
कम त अवश्य पनि होला, किनभने बोर्डर चाहिँ के अरे जुन अहिले चाहिँ भारत र नेपालको चाहिँ के अरे बोर्डरमा कुनै किसिमको रोकटोक छैन, कुनै किसिमको छेकबार, कुनै सोधपुछ छैन नि। यसमा अलिकता चाहिँ कडाइ गऱ्यो भने निसन्देह यसमा कमी आउन सक्छ। तर यसको अर्थ यो होइन कि यसले कम्प्लिटली चाहिँ के अरे यो समस्याको समाधान गर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने भारतसँग त अब सीमा जोडिएको होला अरे होइन, हामीले रोक्न सकौँला अरे, तर नेपालबाट चाहिँ के अरे अब अरब देशमा गइरहेको छ र चेलीबेटी बेचबिखनकै चाहिँ के शिकार भइरहेका छन् भनेपछि त यो बोर्डर नजोडिएको भए पनि त यो समस्या त रहिरहँदो रहेछ नि त। भन्नाले यस कारणले यसको विरुद्ध चाहिँ त तत्कालीन, अल्पकालीन र चाहिँ के अरे दीर्घकालीन चाहिँ के अरे योजनाहरू बनाएर मन वचन कर्मले काम गर्नुपर्ने कुरो हुन्छ।
सबैले काम गर्न पर्यो। हुन्छ, म छलफल यहाँनिर टुङ्ग्याउँछु। काम सबैले गर्नु पर्यो र त्यसमा विशेष त व्यक्ति, परिवार र समाजको भूमिका अलिक प्रभावकारी हुन सक्यो भने बेचबिखन जस्तो जघन्य अपराध घट्ला अथवा रोकिएला। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा प्रभावित महिलाहरूको समूह शक्ति समूहकी सदस्य अनु तामाङ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव गजबहादुर राणा र पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक डाक्टर गोविन्द प्रसाद थापा अनि नुवाकोटका प्रहरी उपरीक्षक बालकृष्ण थापा र यो कार्यक्रममा सहभागी अनि दर्शक श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।